नमस्कार हजुरहरू सम्पूर्णमा म गुरु पुस्कर खतिवडाको प्रेम प्रणाम एवं राधे राधे। समादरणीय भक्त सज्जन, फेरि आज पनि हजुरहरूको लागि केही अत्यन्तै जानकारीमूलक, अत्यन्तै वस्तुपरक र अध्यात्म एवं ज्योतिष विज्ञानसँग सम्बन्धित विषयवस्तु लिएर आउने कोसिस गरेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुनेछ र गुरु दक्षिणा स्वरूप, भेटी स्वरूप हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ, ताकि हजुरहरूको लागि भिडियो बनाउनलाई ममा एउटा जोस, जागर र इच्छा बनिरहोस् र सबैभन्दा पहिला तपाईको चाहिँ मोबाइलमा मेरो भिडियोको नोटिफिकेसन आओस्। सज्जनवृन्द, आज अलिकति केही थोरै फरक हुन सक्छ मेरो विषयवस्तु आज र अलिकति जटिल विषयवस्तुलाई पनि उत्थान गर्ने कोसिस मैले गरेको छु। जटिल के भने अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, भविष्यमा यो अहिले जो महिला प्रधानमन्त्री बन्नु भएको छ सुशीला कार्कीज्यू, सर्वप्रथम त उहाँलाई हार्दिक बधाई, लगायत सम्पूर्ण मन्त्रीमण्डलहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै अब यहाँबाट उता यो सरकार कसरी चल्छ या कति चल्छ या चल्दैन हैन, र चाहिँ नि अबको परिवर्तन कस्तो परिवर्तन हुनेछ या फेरि पनि राजनैतिक परिवर्तनहरू हुँदैछन् कि यो सरकार धेरै लामो टिक्छ टिक्दैन लगायत यावत विषयवस्तुहरूसँग म नजिक रहेर कुरा गर्नेछु। अघिल्लो भिडियोमा मैले विशेष ग्रह र गोचरको अवस्थालाई बढी व्याख्या गरेको थिएँ र मलाई धेरैजनाले भन्नुभएको थियो कि गुरु यो तपाईले भनेको ग्रह दोष योग के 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 हामी केही बुझ्दैनौँ, त्यो चाहिँ तपाईँ नै राख्नुहोस्, हामीलाई चाहिँ विशुद्ध रूपमा यी ग्रह गोचरको भन्दा पनि त्यसको आधारमा के छ अवस्था त्यसलाई बुझ्ने गरी मात्रै भनिदिनुहोस् भन्नुभएको थियो। त्यो भएर मैले आज कुनै पनि प्रकारको ग्रह र गोचरलाई चाहिँ नि प्रेडिक्ट नगरिकन एउटा भनौँ न खाका तयार गरेको छु अथवा एउटा चाहिँ नि भविष्यवाणी तयार गरेको छु, फलित तयार गरेको छु, जो चाहिँ नि म सर र हजुरहरूलाई सुनाउने छु है त। आज म ग्रहको विषयमा धेरै चर्चा गर्दिनँ, किनभने हजुरहरूले ग्रहको भाषा हैन, त्यो ज्योतिषीय भाषाहरू हजुरहरूले बुझ्नुहुन्न। त्यो कारणले गर्दाखेरि म ग्रहका कारणले के के हुन सक्छन् भनेर पुनः ज्योतिषीय आधारमा रहेर म हजुरहरूसँग कुराकानी गर्नेछु। सर्वप्रथम त हामी अहिले 2082 सालमा छौँ अथवा 2082 सालको अहिले हामी अब असोज महिनाभित्र प्रवेश गरेका छौँ। आउनै लागेको बडा दशैं, शुभ दीपावली एवं छठ पर्वको हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछु। नौरथा लाग्ने लागिसकेको छ। 5 गते, यही असोज 5 गते चाहिँ नि औँसीको श्राद्ध, त्यस पछाडि 6 गते घटस्थापना, त्यहाँबाट नौरथा सुरु भयो र चाहिँ नि त्यसै गरेर 16 गते दशैंको टीकाको साइत रहेको छ। यो सम्पूर्णको सर्वप्रथम त अग्रिम शुभकामना हजुरहरूलाई व्यक्त गर्दछु। जति पनि गाउँघरमा हुनुहुन्छ या सहरमा हुनुहुन्छ या देश विदेशमा छरिएर रहनुभएको छ, सबैलाई एकमुष्ट बडा दशैं, विजया दशमी तथा शुभ दीपावली तथा छठको हार्दिक मंगलमय शुभकामना अर्पण गर्दछु। लगाउँ साथीहरू, धेरै भूमिका नबाँधिकन यो 2082 सालले हामीलाई धेरै कुराहरू सिकाएको छ र चाहिँ नि यो वर्ष अत्यन्त हामीले ठुलो ठुलो भूमिका, ठुलो ठुलो दुर्घटना देख्यौँ। मलाई जहाँसम्म लाग्छ जब जब दुई अङ्क हाम्रो देशमा आउँछ हैन, उथलपुथलको अङ्क हो यो। जस्तै चाहिँ नि हेर्नुहोला, हामीले विशेष गरेर 2072 सालको भूकम्प सह्यौँ, 7 र 2 72, त्यो पनि अत्यन्तै ठुलो थियो। 2062 सालको जनआन्दोलन त तपाईँले सुन्नु भएकै हो या देख्नु भएकै हो, त्यो पनि दुई अङ्क। अब 2082 सालमा पनि हाम्रा सयौँ लगभग चाहिँ नि 70-72 जना चाहिँ हाम्रा देशका भविष्यहरूले, युवाहरूले कलिलै उमेरमा अस्ताउनु पर्यो। यो अत्यन्त दुःखद, बडो दुःखपूर्ण कुरा छ। मैले हिजोकै भिडियोमा उहाँहरूको चिर शान्तिको कामना त गरिसकेको छु, फेरि पनि उहाँहरूको चिर शान्तिको कामना गर्छु। अब हाम्रो देशमा यस्तो दुर्घटना, यस्ता चाहिँ नि अराजकता कहिले पनि ननिम्त्याउन् भनेर भगवान पशुपतिनाथसँग बिन्ती पनि बिसाउँछु। अब के होला त 2082 सालभरिमा हैन, त्यही विषयमा लाग्छु र केही 2026 को पनि साधारण केही मैले हिसाब गरे अनुसारले केही भविष्यवाणी लिएर आएको छु। एकदम नछुटाउनु होला, आजको भविष्यवाणी तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ र त्यति टाइमसम्म वेट गर्नुहोला। आत्तिएर अहिले कमेन्ट गरेर गाली गर्न नथाल्नु होला फेरि है, पहिलाको जस्तै हुन्छ। गाली गर्नुभयो, खोइ त खोइ त खोइ त भन्नुभयो, मैले असोज महिनासम्म भनेको थिएँ, आखिरमा भएरै छोड्यो हैन। त्यो कारणले गर्दा नआत्तिनु होला। भविष्यवाणी भनेको भविष्यमा गएर मिल्ने कुरा हो, आजको भोलि देखिने कुरा होइन। त्यो कारणले मैले भनेको टाइमसम्म प्रतीक्षा पनि गरिदिनु होला। र लागौँ के छ त अवस्था। 2082 सालको अहिले असोज महिना सुरु भइसकेको छ, तर मैले देखे अनुसार कार्तिक अन्तिम या मङ्सिर लाग्दाबाटै यो जुन तरिकाको चाहिँ नि हाम्रो देशमा एउटा राजनीतिक माहौल छ, त्यो राजनीतिक माहौल फेरि पनि परिवर्तनको चाहिँ नि सङ्घारमा पुग्नेछ, फेरि पनि परिवर्तन हुने योग बनिरहेको देख्न सकिन्छ। कसैले पनि नसोचेको राजनैतिक उथलपुथल फेरि पनि आउने योग बनिरहेको छ। यो मङ्सिरबाटै सुरु हुनेछ र पुस माघ फागुन महिनामा यो हामीले पूर्ण रूपमा देख्न पाउनेछौँ। यो 3 महिना अत्यन्तै जटिल महिनाको रूपमा हेर्न चाहन्छु, म हेर्दछु। त्यसै गरेर फेरि एकपटक केही अशान्तिको योग बनिरहेको अवस्था देख्न सक्छु। केही तोडफोड, आगजनी या लुटपाट या भनौँ न भौतिक संरचनाहरूमा क्षति या प्राकृतिक प्रकोप जस्ता कुराहरूले पनि ठुलो हानि पुर्याउने योग बनिरहेको छ भने मङ्सिर महिनामा ठुला ठुला मङ्सिर होइन पुस, मङ्सिर र पुस महिनामा है, मङ्सिर र पुस महिनामा विशेष गरेर ठुला ठुला दुर्घटना अथवा प्लेन, हेलिकप्टर या ठुलो चाहिँ जनधनको क्षति हुने गरी या हवाई उडानसँग सम्बन्धित विषयहरूमा पनि केही क्षतिको योग मैले देखिरहेको छु। त्यसै गरेर चाहिँ नि मलाई जहाँसम्म लाग्छ फेरि पनि एकपटक देशमा अशान्ति छाउनेछ र जनताले गर्नलाई बाँकी छाडेका जो कामहरू छन् ती पुरा गर्ने समय पनि अब आउँदै गरेको मैले देख्न सक्छु। त्यसै गरेर साथीहरू चाहिँ नि तपाईहरुले विश्वास गर्नुहोस् या नगर्नुहोस्, तपाईको चाहिँ नि मङ्सिरको दोस्रो हप्ताबाटै राजनीतिक परिवर्तनको नयाँ अध्याय सुरु हुनेछ र चाहिँ नि यो अध्याय 2083 सालको असार महिनाभित्रमा पूर्ण रूपमा समाप्त पनि हुन सक्ने यो देखिरहेको छु। र त्यो बीचमा चाहिँ नयाँ परिवर्तनको महिना बनेर 82 सालको पुस माघ र फागुन महिना आइरहेको अथवा शक्तिशाली बनिरहेको मैले देखेको छु। राज्य व्यवस्था नै परिवर्तन हुन सक्ने योग बनिरहेको अवस्था मैले देखेको छु। अथवा भनौँ जनधन आर्थिक स्रोतहरू अथवा व्यापार व्यवसायमा ठुलो क्षति पुग्ने मैले योग देखिरहेको छु। र मेन ब्रेकिङ न्युज चाहिँ के छ भने अहिलेको जो महिला प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको महिला प्रधानमन्त्रीद्वारा नै देशमा एमर्जेन्सी प्रेडिक्ट पनि हुन सक्ने सम्भावना मैले प्रबल देखेको छु। अथवा विशेष गरेर सङ्कटकाल जस्तो अवस्थाहरू पनि अहिलेको प्रधानमन्त्रीबाटै घोषणा हुन सक्ला या उहाँको माध्यमबाट घोषणा हुन सक्ला भन्ने खालको योग पनि मैले देखेको छु सज्जन प्रेम। यो साधारण अवस्था भने बिल्कुलै होइन र मैले देखे अनुसारले जुन अहिले व्यवस्था चलिराखेको छ, जो हाम्रा लगभग सयौं चाहिँ युवाहरूले शहादत प्राप्त गरेर, वीरगति प्राप्त गरेर जो परिवर्तन हासिल गर्नुभएको छ, यो परिवर्तन लामो समयसम्म टिक्ला जस्तो मैले चाहिँ देखेको छुइनँ। यो परिवर्तन क्षणिक हुन सक्ला, त्यस पछाडि फेरि नयाँ शक्ति, नयाँ चाहिँ नि ऊर्जाका साथमा नयाँ शक्तिको उदय हुन सक्ने या कुनै धेरै पुरानै शक्तिहरू फेरि पनि निस्किन सक्ने अथवा भनौँ पुराना व्यवस्थाहरूले फेरि चाहिँ नि पाइला टेक्न सक्ने योगहरू पनि बनिरहेको मैले देख्न सक्छु। अब यो भन्दै गर्दा पुरानो शक्ति भनेको के गुरु राजसंस्था भन्न सक्नुहोला, हजुरहरूले कमेन्टमा लेख्नुहोला अथवा जिज्ञासा राख्नुहोला हैन। साथीहरू, मैले पटक पटक भनिरहेको छु, किनभने म राजसंस्थाको विषयमा एकपटक फेल भइसकेको कारणले म अहिले राजसंस्था यही टाइममा आउँछ भनेर भन्न सक्दिनँ। तर म प्रष्ट रूपमा चाहिँ के पार्न चाहन्छु भने हो, त्यो शक्ति पनि पुस महिनाबाट उता लागिसकेपछि अत्यन्त शक्तिशाली अवस्थामा बनिरहेको छ, पुगिरहेको छ। त्यो कारणले असम्भव भन्ने कुरा चाहिँ म देख्दिनँ है। कुनै न कुनै माध्यमबाट ती शक्तिहरूले प्रश्रय पाउनेछन् भन्ने म तपाईहरुलाई जानकारी गराउँछु। त्यसै गरेर जब 2026 इस्वी सम्वत लाग्छ हैन, अङ्ग्रेजी सम्वत लाग्छ, त्यसपछि विशेष गरेर यो वर्ष चाहिँ विश्वभरि खतराको सङ्केत गर्दैछ। यो वर्षले विशेष गरेर चीनबाट हुन सक्छ या चीन जस्तै कुनै ठुलै राष्ट्रहरूबाट या विदेशी राष्ट्रहरूबाट हैन हुन सक्छ अथवा हुन्छ।
कुनै पनि प्रकारको ठुलो रोग, महामारी इत्यादिले फेरि विश्वलाई ग्रसित त्रसित बनाउने, विक्षिप्त बनाउने योगहरू पनि बनिरहेको मैले देखेको छु। त्यो कारणले सबैजनाले विशेष गरेर आफ्नो आफ्नो परिवारको सबैको ध्यान राख्नुहोला। मैले यो भन्दै गर्दा मैले कुनै डर देखाउन वा भनौँ कसैलाई त्रसित बनाउनलाई होइन कि ज्योतिषीय आधारमा के छन् त भविष्य भनेर मैले यसलाई प्रेडिक्ट गर्ने कोसिस गरेको छु। यसलाई कसैले पनि नकारात्मक रूपमा नफैल्याइदिनु होला। यसको लागि हामीले सचेत बस्ने हो, किनभने मैले कोरोना महामारी आउनुभन्दा 6 महिना पहिला नै भविष्यवाणी गरेको थिएँ। चीनबाटै कुनै न कुनै प्रकारको ठुलो महामारी आउँदैछ, ठुलो रोग आउँदैछ, जसले संसारलाई कुनै न कुनै प्रकारको चाहिँ नि मानवीय क्षति, आर्थिक क्षति, भौतिक क्षति बनाउने अथवा लिएर आउनेछ भनेर मैले भनेको थिएँ। सो अनुरूप त्यो भिडियो भाइरल त भएन। अब त्यो कतिवटा कुन भिडियोमा छ मैले पनि खोज्न सकेन त्यो भिडियोलाई, तर भनेको थियो र त्यसको केही समय पश्चातमा त्यो भयो पनि हैन। त्यो कारणले गर्दाखेरि साथीहरू, यो 2082 साल आफैमा एउटा सङ्कटको साल हो। यो सालमा विशेष गरेर प्राकृतिकदेखि लिएर चाहिँ नि भौतिक क्षतिहरू पनि हामीले धेरै सहनु पर्नेछ। राजनीतिक त अब धेरै छन्, कुरा नगरौँ हैन। त्यो कारणले गर्दा सबैजना सुरक्षित रहनुहोस्, आफू आफ्ना वरिपरिको सबैजनाको ख्याल राख्दै गरौँ र चाहिँ नि सबैलाई माया गरौँ, सबैलाई प्रेम गरौँ र विशेष गरेर आध्यात्मिक बनौँ। अध्यात्मले नै संसार जित्न सकिन्छ। शान्ति फैल्याउँ, हत्या हिंसालाई प्रश्रय नदिउँ, अशान्ति नफैल्याउँ, सबै भाइचारा चाहिँ नि कायम गरेर मिलेर बस्ने कोसिस गरौँ। सबैजनाले सकेको सबै गरिब दुखी असहाय पीडितहरूलाई सहयोग गरौँ र चाहिँ नि समाजमा एउटा राम्रो आफू सामाजिक हुनुको उत्तरदायित्व बोध गर्दै सामाजिक कर्म र कर्तव्यहरूलाई परिपालन गरेर जिन्दगी बिताउँ। यो थियो मेरो आजको विशेष तपाईहरुको लागि खुलासा। के होला त भन्ने विषयमा तपाईहरुको धेरैको जिज्ञासा भएको कारणले भिडियो प्रस्तुत गरे। आशा छ भिडियो मन पर्यो र चाहिँ नि यसलाई हजुरहरूले चाहिँ सकारात्मक ढङ्गले सेयर गरेर सहयोग पनि गरिदिनुहुनेछ भन्ने आशाका साथमा अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार, शुभ समय, राधे राधे।